आजको हाम्रो भिडियो चाहिँ यसरी सुरु हुन्छ। सबैजनाले अन्तिमसम्म हेरेर साथ दिनु होला है।
फेवातालको नजारा देख्न सक्नुहुनेछ। वाउ बाबा, ओ हेर्छौँ, हेर न हेर्छौँ। माछा मार्ने तरिका यो चाहिँ। ए कस्तो कराएको यार। जेन्जी चोक, जेन्जी चोक, पोखराको जेन्जी चोक यहाँ रहेछ। छातै छाता भएको ठाउँमा हेर्नु देख्न सक्नुहुनेछ। वाउ वाउ, सेटिस दिएछ यार, कसम मारेको छ यार खोयो। हेलो एभ्रिवान, सबैजनालाई नमस्ते छ है। सबैजना सन्चै नै हुनुहुन्छ होला, म पनि सन्चै नै छु अहिलेसम्म चाहिँ। अहिले चाहिँ देशमा एकदम धेरै डेन्जर भइसकेको छ अरे है। पानीहरू एकदम धेरै ठाउँमा चाहिँ एकदम धेरै मात्रामा परिसकेको छ। सबैजना चाहिँ जहाँ जहाँ हुनुहुन्छ, जुन जस्तो अवस्थामा चाहिँ हुनुहुन्छ, राम्रो सुरक्षित भएर बस्नु होला है। अहिले चाहिँ लामो यात्राहरू चाहिँ नगर्नु होला। हामी पनि हिजो पोखरा आएको, आज दिउँसोभरि घुम्ने भनेर सोच प्लान बनाएर आएको थियौँ, तर दिउँसोभरि यही ओछ्यानमा चाहिँ दिन गयो हाम्रो है। अनि अहिले चाहिँ लगभग बेलुकाको 5 बज्यो होला है। अब र पनि अब एकछिन चाहिँ अब अलिक पानी अलिक रोकिरहेको छ, त्यही भएर हामी चाहिँ पोखराको लेक साइड चाहिँ हेर्न घुम्न यसो नजारा हेर्न चाहिँ जाँदैछौँ। जे जस्तो भए पनि अब घुमेरै जाने हो। अब 2-4 दिनपछि चाहिँ यहाँ चाहिँ हामीलाई चाहिँ उद्धारै गर्नुपर्छ जस्तो अवस्था आइसकिसकेको छ है। हस् त साथी, लाग्दिनु जोस् है, पोखराको लेक साइड हेर्ने हो, टक्क घुमेर एक दुई लट यसो फोटोसोटो हानेर आइन्छ। जस हेर्दै जानु होला, टक्कसँगले अब गोप्रोमा भेटौँ। कहाँबाट?
माथिबाट जाउँ,
यता तलबाट कताबाट धेरै बजार छ?
माथिबाट नि,
माथिबाट बजार छ?
माथिबाट।
थाहा छ तिमीलाई जाने ठाउँ?
अँ अनि पर पुगेपछि म्याप हेर्नु त।
जाने ठाउँ थाहा छ?
सुन्न, त्यो सेटिस रोड छ कि, यस्तो परेको रोड छ कि, त्यो चाहिँ मलाई सेटिस लाग्छ।
अँ ल गाइज, हामी चाहिँ फाइनल्ली आज 18 गते, 18 गते गाइज, 18 गते, 18 गते हामी पोखरा घुम्न आएको गाइज। के हो यार, यस्तो पानी परेर यस्तो बिजोग भयो कि आमा, हिँड्नै नमिल्ने भइसक्यो। आएर बिहानदेखि हामीहरू आएर सुत्या सुते क्या, खाना खाइयो सुत्यो, खाना खायो सुत्यो। अब के गर्नु त, बाहिर निस्केर पानीमा भिजेर त भएन, झन् बिरामी भयो भने त एकदम तनाव हुन्छ है। अब काठमाडौँ जाने बाटो पनि पहिरो भत्क्यो अरे मुग्लिममा भन्छ, अब कसरी जाने यार। 4-5 दिन बस्नु पऱ्यो भने त अनि एकदम तनाव हुने रहेछ नि त। अनि हाम्रो त अनि बजेटले त भ्याउनै छोडिसक्यो यार गाइज, के गर्ने होला यार। बेलुकाको पोखराको भ्यू चाहिँ देख्न सक्नुहुन्छ बबाल तरिका तपाईँहरूलाई चाहिँ। यो वरिपरि चाहिँ टक्क लाएर हिमालै हिमाल देख्न सक्नुहुने रहेछ, तर के गर्नु हामीले गुमायौँ हिमाल हेर्ने दिन। तर हामी हिमाल नहेरी चाहिँ पोखराबाट जाँदैनौँ है गाइज। यो ठाउँमा चाहिँ बिहानै बसेको कस्तो रमाइलो भयो। आमामा, यो त तर मलाई चाहिँ अलिकति पोखरा जस्तो चाहिँ लागेको छैन। अब भर्खर निस्किँदैछौँ, कता हो पोखरा भन्ने कुरा चाहिँ अब बिस्तारै हेर्दै जाने हो। यो यहाँ पनि काठमाडौँ जस्तै ट्राफिक लाइटहरू चाहिँ कामदै छैन क्या हो। मान्छेहरू यहाँ पनि जता पायो त्यतै गाडी कुदाइदिँदो रहेछ यार, ठाकठुक पार्दै भने सक्यो यार। अर्काको ठाउँमा डर पो लाग्दो रहेछ यार। आम्मामा, कस्तो रोकि नै दिन्छु, जत्तिकै गरेर रोकिदिन्छ त के यार। गाडी आएको स्पिडमा आएको त हेर्नुपर्छ नि सबैजनाले यार। यो पुल चाहिँ एकदम बवाल लाग्यो मलाई साथी हो, एकदम बवाल छ हेर्नु, चारपट्टि चारपट्टि जाँदो रहेछ, एकदम बवाल। हेर यो त जता पायो त्यतै कुद्नु हेर, यस्तो यो अलिकति नियम चाहिँ भएन क्या। पोखराको बारेमा नियम भन्दै हिँड्दाखेरि फेरि मलाई मार्छ होला यार कसम। यहाँको मान्छेले तपाईँ यहाँको लोकल बासिन्दा हो भन्दै हान्यो भने त छैन त यार। हाम्रो सुरक्षा केसी भाउजूको घर चाहिँ कता हो गाइज, गएर म एकचोटि भेटिदिउँ कि क्या हो। दाजु पनि हुनुहुन्छ होला, दाजु नभएको बेलामा भेट्यो भने त मारिदिन्छ होला यार मलाई।
उद्धार गर।
ए अँ, हामीलाई भोक लाग्यो यताउता, अब पैसा पनि सक्यो भने चाहिँ टक्क एमआरबी दाइलाई फोन गर्ने हो। ब्रदरलाई फोन गरिसकेपछि त हामीलाई कसो उद्धार नगर्ला यार। पोखराको रोडहरू चाहिँ अब चाहिँ आउनु थाल्यो जस्तो लाग्न थालिसक्यो यार। अलिक व्यवस्थित पोखराको रोड चाहिँ यहाँ चाहिँ रहेछ ल। पोखरा एकदम चिसो छ गाइज, अहिले एकदम धेरै चिसो रहेछ। बेलुका सुत्दा चाहिँ एकदम जाडो भएर अब सिधा चाहिँ दामी खालको ओढ्ने बेला भयो यार। गएर ड्याममै हानिदिन्छु होला, फेरि तनाव हुन्छ है। ओए ल, यो छातै छाता अम्ब्रेलै अम्ब्रेला भएको ठाउँ चाहिँ मैले अघि एउटा भिडियोमा देख्दै थिएँ, अहिले चाहिँ फाइनल्ली हामीले यहाँ आइपुगिसक्यो। वा माथि देख्न सक्नुहुनेछ छातै छाता। यो कहाँ हो तर केही थाहा छैन यार। फोटो खिच्ने ठाउँ त यहीँ त होला नि खासमा भन्नुपर्दा त। अब कसरी खिच्ने यार, रोकेर खिचिदिउँ कि क्या एउटा? हाँ साथी, एउटा रोकेर फोटो खिचौँ कि क्या हो? नानीहरू फुत फुत ऊ पर चाहिँ के मेला लाग्ने ठाउँ हो।
अनि यहाँदेखि उता त जानु पाइँदैन रहेछ त। अनि
लेक साइड आइपुग्यो। अब यहाँदेखि छेउछेउमा रोड छ बस।
यहाँ रोक्न दिन्छ? गाडी रोक्न दिन्छ? ल हामीले चाहिँ गाडी यहाँ राखौँ। छातै छाता भएको ठाउँमा पनि एउटा फोटो चाहिँ हाम्रो खिच्नुपर्ने हुन्छ है, टक्क लाएर। ए हामी चाहिँ टक्क लाएर फेवातालमा आइसक्यो। फेवातालमा साइली ढुङ्गा सरल सम्झ। ओए बबाल, हामी चाहिँ आज पानी पऱ्यो भनेर डुङ्गा चल्दैन होला भनेर घरमै रुममै सुतेर बस्यो। तर यस्तो छ आम्मा, के हो यार। ओहो हो हो हो, सरी सरी। ओ साथी कहाँ आएको तिमी? फेवातालको नजारा देख्न सक्नुहुनेछ। वाउ बबाल। साथी चाहिँ चट्ट लाएर अगाडि अगाडि ह्यान्डसम ह्यान्डसम भएर हिँड्दैछ है। हौ ओ ह्यान्डसम, हेर न ह्यान्डसम।
ल ल
यो हामी चाहिँ यो side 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 घुम्दैछौँ। आज घुम्ने ठाउँ रहेछ नि त बबाल तरिकाले। ओहो हो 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 ओहो हो, के छ भन्नु? वाउ, पोखराको यहाँ फोटो खिच्ने ठाउँ रहेछ बब्बाल तरिकाको, नेपालको झन्डा सहित। माछा मार्ने तरिका यो चाहिँ। यो चाहिँ कसरी फटाउँछ अब चारो। हामी चाहिँ यहाँ लेक साइडमा आएर खाजा खाउँ भनेको, खाजाले त मारो नि त मारो। कति अरे?
यो देखाउनु 150।
होइन कति अरे? महँगो पो खाँदैछौँ त अनि, कहाँ नदेखाउनु। 150 को अरे यो। औ ताजा भनेर चिसो कहिलेको ल्याइदेऊ। मिठो मिठो खाजा खाने मान्छे के छ साथी? खाजा कस्तो छ? वा ए कस्तो कराएको यार। नाइट भ्यू कस्तो बबाल देखेको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। वाउ ओए ल गाइस, हामी चाहिँ टक्क घुमिसक्यो, पोखराको नजारा दामी हेऱ्यो। अनि अहिले चाहिँ हामी यो छातै छाता भएको ठाउँमा हेर्नु देख्न सक्नुहुनेछ। वाउ वाउ, सेटिस दिएछ यार, कसम मारेको छ यार यो ठाउँले। जेन्जी चोक, जेन्जी चोक, पोखराको जेन्जी चोक यहाँ रहेछ, बवाल बनाएको रहेछ। हिजो अस्ति अब आन्दोलनमा शहीद हुनेहरूको नाममा यो चोकलाई चाहिँ जेन्जी चोक। यो पहिला चोक चाहिँ खै के भन्थ्यो, यताबाट आउने तुम्बोबाट आउने बाटो यता हुन्छ। अनि यो चाहिँ जेन्जी चोक अरे गाइस। हामी चाहिँ चट्ट यहाँ भ्रमणमै छौँ, भ्रमणमै बवाल ए पोखरा धरान। ल हामी चाहिँ फेवाताल चट्ट घुमिसकेर पनि अब लाग्दिने हो। यो छातै छाता भएकोबाट ओए कस्तो धेरै मान्छे हो यार, मान्छे नै मान्छेको सहर। ओहो हो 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 ओए ला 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 ला, कसम छ्याङ खानु नपाएर गाइस मर्न आँट्यो यार। बोली फुट्नु छोडिसक्यो कसम कसम। पोखरामा यो छ्याङ भन्ने चिज बेच्दैन कि क्या हो यार। छ्याङ यता गाउँ गाउँतिर जानुपर्छ होला हौ। ओए यो कहाँ आइपुग्यो केही थाहा छैन है। हामी अहिले चाहिँ छ्याङ हन्टिङमा जाने हो।
पसल
के पसल
पसल
नकिन्ने भने होइन नि,
किन्ने नि
पैसा पुग्दैन भनेको नानी।
पैसा त अनि म एप गरिहाल्छु।
पोखराको नाइट भ्यू चाहिँ यस्तो छ साथीहरू, यस्तो छ है, यस्तो छ, देख्न सक्नुहुनेछ तपाईँहरूले। म चाहिँ सुरक्षा भाउजू भेट्न हिँडेको है, कहाँ भेट्छ भाउजूलाई म ट्याक्क लगेर त्यहाँ ढोग्ने हो। जे बोल्नु जे बोल्नु। यो यस्तोतिर त बेच्दैन होला, अलिक गाउँ गाउँतिर होला हौ साथी।
के ड्याम
यस्तोमा त मोमो मात्रै पाउँछ यार। यो लाइन चाहिँ होटल लाइन रहेछ क्या, बबाल तरिकाको सब होटलै होटल, एकदम धेरै त्यता पनि होटल यता पनि होटल है, बबाल तरिकाको। यहाँ चाहिँ मान्छेहरू जति पनि होटल खोज्नु हुने सबैजना आएर चाहिँ खाएर बस्नु सक्ने ठाउँ रहेछ क्या। सबै चाहिँ ठिक लाग्यो, तर हामीहरू एउटा चाहिँ ठिक लागेन क्या। हामी पूर्वबाट आएको मान्छेहरूलाई चाहिँ तोङबा चाहिन्छ है, तोङबै छैन यार। तोङबा खोजेको अहिलेदेखि होइन यार, तोङबा खाउँ भन्ने सोच हो खै, आफै ताप्लेजुङबाटै बोकेर आउनुपर्ने रहेछ है तोङबा खानेहरूले चाहिँ। अरू केही नखाने, यो छ्याङ मात्र खाने मान्छेहरूले चाहिँ पेप्सीमा आफै लाएर लिएर आएर खानुपर्ने रहेछ। सबै बियरहरू मात्र पाउँदो रहेछ, बियर फेरि हामी खाँदैन। ओ यो बाटो कहाँ पुग्छ केही थाहा छैन, हामीहरू हिँडेपछि हिँड्यो हिँड्यो, कहाँ हो कहाँ हो यो,
एउटा छ स्विट पसल त्यो ठिक छ।
कहाँ छ?
हुन त हो।
ओए म्याच, मेरो साथीले चट्ट एउटा जुत्ता किन्ने भन्छ, कस्तो किन्ने हो थाहा नै छैन यार, कस्तो चाहिँ किन्ने हो कस्तो। ड्याम लगाउन ड्याम
गोल्ड स्टारको पो रहेछ।
त्यो 40 देखि हुँदैन अरे साइज, तिमीलाई फेरि 39 हुन्छ। बब्बाल।
यहाँ त सबै लेदरको मात्रै पाउँदो रहेछ है, कन्भर्सहरू छैन।
तोङबा चाहिँ यति साह्रो दुर्लभ रहेछ कि पोखरामा। हे खोजेको अहिले हामीले आधी घन्टाभन्दा धेरै भइसक्यो होला, जुनै होटलमा निस्के पनि तुम्बा छ भन्दा छैन। तोङबा भन्छौँ हामीहरू हाम्रोतिर, तर यहाँतिर पोखराको मान्छेहरूले चाहिँ, पोखरेलीहरूले चाहिँ तुम्बा भन्दो रहेछ है गाइस। तुम्बा, तुम्बा भनेको चाहिँ तोङबा भनेको अरे उनीहरूको भाषामा। भाषा ठाउँ अनुसार चेन्ज, त्यति हो, अरू केही होइन। दुर्घटनाग्रस्त क्षेत्र एक्सिडेन्ट फ्रन्ट अरे। तर यो मनमा घर बनायो त्यही मोरोको आनी बानीले, समयले काटेर शब्दहरूमै ऊ पर। यो टुरिस्ट एरिया भएर होला खासै अब सबै ब्रान्डेडहरू मात्र बेच्दो रहेछ। हाम्रो पूर्वको लागि चाहिँ छैन है, छैन। हामीहरू तोङबा मात्र खाने, बियर नखानेहरूको लागि चाहिँ बन्दै पाइएन है, बन्दै जाने नै त।